वर्ष त्यही हो भाइ, एक वर्ष त्यही राखिदियो। थोपडा त फेरि राम्रै छ त, सुन्ने छैन त्यस्तोहरू भाइ, अलिअलि सुन्ने, अलिअलि केही हुन्न के। आऊ बाबु आऊ, आइज के बिचराको नाक सुन्निन्छ रे।
अहिले लागेको छैन क्रिकेट बलले मुखमा तिम्रो अरू अरू साथीहरूको
कसलाई त्योभन्दा अझै इम्पोर्टेन्ट पार्ट आला।
रमझम इम्पोर्टेन्ट पार्टमा त एकैछिन हो, 2-4 मिनट हो, टाउकोमा लागेको त गडबड हुन्छ नि त। त्यो इम्पोर्टेन्ट त्यति होइन, त्यो
त्यस्तो कहाँ जाने, घर जाने कि ठुलो हस्पिटल जाने?
टाउकोमा लाग्यो भने ठुलो घर जाने कि ठुलो हस्पिटल जाने भाइ?
घर जाने, घर जाने, यसलाई घर लगेर राख्ने।
निशाना कुनाइदिनु पर्छ र।
टेन्सन नगर, त्यता आएर आछ। फेरि भन्दै त घर जाने भनेर कसरी ढलेको त फुन फुन थियो अन्त
फिल्ममा चाहिँ के
फिल्ममा चाहिँ ढल्यो। बिचरालाई नभएको सलाइन पानी चढाइदिएर हार्टबिट टुट टुट गराइदिएर अक्सिजन लगाइदिएर बिचरा।
यसलाई उयो राखेको भए उसलाई।
सो हेलो गाइज, दुर्घटना भएको थियो खेल्दा चाहिँ त्यो चाहिँ उठिसक्यो। सो हेलो गाइज, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, तर साथी सन्चै भएन, खेल्दा खेल्दै दुर्घटना भइहाल्यो एक्कासी। ल त्यो त उठ्यो त, त्यसलाई सचिनलाई चाहिँ लैसकेँ, अब प्रवास लाने भयो। लाएपछि बिहोस भयो त, त्यही भएर अब चाहिँ प्रवास लाने भयो। प्रवास लगाएर अब 24 घन्टा राख्छ, त्यसपछि 24 घन्टा के हुन्छ म भनिहाल्ने छु। अरू त के हो र, त्यस्तै भयो। कति रातिको 10 11 बज्न लागिसक्यो। हामी चाहिँ हार्थोकै छौँ, अब हार्थोकबाट निक्लिँदैछौँ, हिँड्दै यो भाइ चाहिँ पछाडि आइरहेछ, म चाहिँ अगाडि आइसकेको छु। होइन एक्कासी यस्तो भयो, बल खेलिरहेको थियौँ हामी पनि, छ छजना थियौँ, खेलिरहेको थियौँ। अनि एक सेट भइसकेको थियो साँझ साँझ। अनि त्यसपछि उस भयो क्या, उता पनि खेलिरहेको थिएँ, अब खेल्ने नै भयो। अनि हामी पनि भित्र गएर खेल भनिरहेको थिएँ, भित्र फेरि स्कुलभित्र खेल्न दिँदैनन् क्या हामीलाई, फेरि छ नि समस्या छ नि हामीलाई पनि। स्कुलभित्र पहिला खेलिन्थ्यो, अनि पछि यहाँ राष्ट्रपति अध्यक्ष कप भयो क्या, अध्यक्ष कपदेखि कोर्टसोर्ट बनाएको थिएँ, अनि नेटसेट पनि दिएको थिएँ। अनि त्यो बाहिर खेल्यो, तिमीहरू बाहिर प्र्याक्टिस गर भने। अनि आज फेरि हार्थोकका आएका, हार्थोकका बल खेल्न आएका। अनि बल खेल्दाखेरि मनोज दाइले हिट गर्दाखेरि पक्कै यहाँ लाएर रगत आयो। पहिला त नाक छोप्यो, त्यसपछि त ढलिदियो क्या, सिधै ढलिदियो। ढलेपछि अब उयो त अनि त्यसपछि उता पाखा लगाएर हावा खुवाइयो, त्यसपछि त्यो ढल्दा ढल्दै गऱ्यो। त्यसपछि हामी पनि बाइक रोकाएर घसाङ घुसाङ आइहाल्यो। आएपछि अब 11 बजिहाल्यो, 11 बजीतिर लग्छौँ ल, bye bye. So hello guys, हामी चाहिँ बल खेल्दा खेल्दै केटाहरू खेल्दा खेल्दै एक्कासी यता भलिबल खेलिन्छ, यता क्रिकेट खेल्न आएर रहेछ नाच फेरि। अनि ट्याक्कै क्रिकेट बलले लाएर यस्ता पक्कै लाएर सचिन भाइ उस भएर अन the spot बिहोस भएर हेल्पस आएको थियौँ। अझै पनि हेल्पसमै छौँ नि, अझै पनि हेल्पसमै छौँ क्या हामी, हेल्पसमै छौँ। के अनि यस्तै भइहाल्यो दुर्घटना। म होसमा त आइसकेको छ, त्यस्तो केही खासै केही त भएको जस्तो छैन क्या, त्यही पनि सिरियस डक्टरले चाहिँ लानुपर्छ प्रवास भनिरह। अब के हुन्छ हेरौँ, अब बाँकी न्युज त दिइहाल्छु के अरे। अरू त के भन्नु, एक्कासी भइहाल्यो। अनि सबै डराएको थिएँ, ल्याइहाल्यो। अनि यसो गरेको थुप्रै बेर यहाँ आएर पनि थुप्रै बेर बेहोस भएछ। उहाँ त सुरुमा बेहोस भयो, फेरि उठ्यो, फेरि बेहोस भयो। अनि यहाँ ल्याउँदासम्म पनि बेहोसै थियो, बाइकमा ल्याएको उस नभएर एम्बुलेन्स मगाउँदा म ढिलो हुन्छ भनेर घसाङ घुसुङ बाइकमा ल्याइयो। त्यसपछि अहिले त उठेछ, हाँस्न पनि हाँसिरहेको छ कि, त्यही पनि सम्बन्धीसँग गएर टाउकामा गएर गाह्रो हुन्छ कि भनेर त्यही पनि लान सकिन्छ के गरिन्छ, बाँकीको उस मैले दिइहाल्नेछु। हेलो गाइज, म फेरि पनि आइसकेको छु। अरू के भने त्यसलाई चाहिँ बेसेन्जर लगाएको हो, उहाँ चाहिँ लानुपर्ने भयो, प्रवासै लानुपर्ने हो। ढलेछ भाइ चाहिँ, त्यो हेल्पस भयो, त्यहाँ राख्यो 3 घन्टा जति। त्यहाँबाट पनि डक्टरले लानै पर्छ भनेर प्रवास रिफर गरिदियो। अनि प्रवास जानु दाइहरू जानुभयो, म त जानु पाइनँ होइन, गइयो। कस्तो चाहिँ के छ, त्यसलाई चाहिँ होस आइसकेको छ, राम्रै भएको थियो नभए त्यही पनि यस्तामा नाकमा लगाएको भएर नाकको खुन ब्रेनमा गयो भने खतरनाक हुनसक्छ भनेर पठाइदिएको। अरू त के भन्ने छ र, उहाँ पुगेपछि भोलि कसो छ के छ म भनिदिइहाल्नेछु, हालिदिइहाल्नेछु। अरू त के भनौँ र, म पनि सुभाष भाइबाट छुटिसकेँ, सुभाष भाइ पनि घरतिर, म पनि घरतिर आइपुग्नु लाग्यो, भोक लाग्छ, अब गएर खाना बाटामा साहित्य म नसाथी खाइहाल्यो। होइन ल बाई बाई।